सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat and I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आजको भिडियो चाहिँ हामीहरूले लाइक गरेर नै सुरु गरौँ र हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो भिडियोलाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। र हजुरहरूले थाहा पाइ पनि सक्नुभयो होला मेरो आजको भिडियो के को लागि हो भनेर। मैले चाहिँ अस्ति स्टोरीमा, इन्स्टाग्रामको स्टोरीमा राखेको थिएँ क्युएनए भिडियो बनाउनु पर्छ कि, अझैसम्म मैले बनाएको छैन नि त क्युएनए भिडियो। र हजुरहरूलाई यो क्युएनए भिडियो भनेको के होला भनेर सोध्नु भएको छ भने क्युएनए भिडियो भनेको चाहिँ एउटा क्वेसन अनि मैले हजुरहरूलाई एन्सर भन्ने भ्लग हो। र हजुरहरूले आफूलाई मन लागेको क्वेसनहरू यो भिडियोमा सोध्न सक्नुहुन्छ कमेन्ट गरेर। हजुरहरूलाई इच्छा लागेको अब मेरो लाइफको बारेमा हो या मेरो school life, each and every one के लाइफ, स्कुल लाइफ हुन्छ नि त। अब मेरो फ्यामिली, मेरो माइततर्फको फ्यामिली र मेरो अब अहिले इनलजहरूको बारे इच एन्ड एभ्रिथिङ हजुरहरूले सोध्न सक्नुहुन्छ र मैले सबैजनाको रिप्लाई गर्छु। नेक्स्ट भिडियोमा एउटा भ्लग नै बनाएर मैले हजुरहरूको रिप्लाई गर्छु। र I hope मेरो जसले भिडियो हेरिदिनु भएको छ उहाँहरूले प्लिज कमेन्ट गरिदिनु होला। मैले इन्स्टाग्राममा राखेको थिएँ कि, तर कतिपयले बुझ्नुभयो होइन, कतिपय मेरो युट्युब फ्यामिलीहरू त अब जान्नु हुँदैन नि त के हो त्यो क्युएनए भिडियो भनेको के हो भन्नुभयो। सबै लभ रियाक्ट मात्रै गर्नुभएको थियो। त्यहाँ चाहिँ हजुरहरूले एउटा कमेन्ट्स लेख्न पर्ने थियो होइन, अब हजुरलाई मन लागेको कुराहरू सोध्न पर्ने थियो। तर मेरो साथीहरूले त बुझेर कुनै कुनै साथीहरूले त रिप्लाई गर्नुभयो, तर मैले जति एक्सपेक्ट गरेको थिएँ त्यसमा धेरैले गर्नु भएन होइन। अनि त्यही भएर नै मैले आज भिडियो बनाएर नै, यो भिडियो बनाइसकेपछि त बुझ्नुहुन्छ नि त, ए यस्तो पो भन्न खोजेको रहेछ भन्ने हुन्छ नि त। अनि त्यही भएर नै मैले हजुरको लागि यो भिडियो बनाएको छु। यसमा चाहिँ यो भिडियो चाहिँ खासै त्यो उस त होइन, जस्ट फर हजुरको लागि यो टाइपको भिडियो है। अब म नेक्स्ट भिडियो चाहिँ यसरी बनाउँछु, यसमा हजुरहरूले कमेन्ट गरिदिनु होला भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। त्यही भएर प्लिज मेरो साथीहरू यस्तो पनि हुनुहुन्छ कि भिडियो हेर्ने तर मेरो भ्लगमा आएर कमेन्ट्स नगरिदिने, यस्तो पनि हुनुहुन्छ। यो भिडियोमा चाहिँ प्लिज मेरो प्यारो मित्र साथीहरू कमेन्ट गरिदिनु होला। हजुरहरूलाई मन लागेको क्वेसनहरू हजुरले सोध्नु होला, मैले रिप्लाई स्योर गर्छु, सबैजनाको पालै पालो रिप्लाई गर्छु नेक्स्ट भिडियोमा स्योर। अनि मैले अझैसम्म यो क्युएनए भिडियो बनाएको थिएन होइन। मलाई चाहिँ क्युएनए भिडियो बनाऊँ कि जस्तो सोच मैले पहिले नेपाल हुँदै सोचिरहेको थिएँ, तर फुर्सद पनि नहुने अनि कसरी होला यो क्युएनए भिडियो बनाउन भनेर कसरी होला भन्ने भन्थेँ। तर मैले आफूलाई जस्तो आउँछ होइन, अब मलाई अब अरूहरूले स्टोरीहरूमा हाल्नुहुन्थ्यो, स्टोरीमा धेरैजनाको रिप्लाई आएन, त्यही भएर चाहिँ मैले अहिले युट्युबमै हाल्छु र युट्युबमै कमेन्ट गर्नुहुन्छ होला भनेर नै मैले यो हजुरहरूको लागि नै बनाइदिएको भिडियो। त्यही भएर प्लिज I request you सबैजनाले, मेरो 3000 क्रसजना सब्सक्राइबरहरू हुनुहुन्छ मेरो युट्युबमा, सबैजनाले कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। र I hope अझैसम्म त मेरो कुनै पनि युट्युब फ्यामिलीहरूले नेगेटिभ कमेन्ट गर्नुभएको छैन र नेगेटिभ कुनै पनि क्वेसनहरू सोध्नु भएको छैन होइन। म चाहिँ एउटा फ्यामिलीवाला मान्छे हो होइन। अनि हजुरहरूले चाहिँ अब हुन्छ नि त, मैले अझैसम्म कमेन्ट त्यस्तो नेगेटिभ त आएको छैन, फेरि क्वेसन सोध्ने भन्दैमा फेरि ए जे पायो त्यही क्वेसनहरू सोध्ने त्यस्तो नगरिदिनु होला। किनभने मेरो भ्लग चाहिँ मेरो फ्यामिली टाइपको भ्लग हो, त्यस्तो नेगेटिभ हुन्छ नि त। अब म कहिले पनि त्यस्तो अब मेरो युट्युब फ्यामिलीहरूलाई पनि थाहा छ म त्यस्तो बोलेको पनि छैन र म त्यस्तो अरूको युट्युबको भिडियो भ्लगहरूमा गएर मैले त्यसरी कमेन्ट्स पनि गरेको छैन। फेरि मैले यहाँ जे पनि हजुरलाई इच्छा लागेको कुराहरू सोध्नु, जे पनि सोध्न पाउनुहुन्छ भन्दैमा फेरि त्यो हुन्छ नि कुनै कुनै त एकदमै जे पायो त्यही सोध्ने पनि हुनुहुन्छ, त्यस्तो नगरिदिनु होला। I request you everyone होइन। तर नर्मल क्वेसनहरू अब हजुरहरूले सोचेरै कमेन्ट गर्नु होला होइन, मेरो लाइफसँग रिलेटेड र मेरो फ्यामिली इनलज र मेरो माइतीवाला त्यो पनि सोध्न सक्नुहुन्छ र मेरो अहिले बिहे भइसकेको पनि हजुरहरूले सोध्न सक्नुहुन्छ। अनि अहिले मेरो यहाँ विदेश आइसकेपछिको मेरो विदेशको यात्रादेखि लिएर मेरो कन्सल्टेन्सी इच एन्ड एभ्रिथिङ त्यो वाला सोध्न सक्नुहुन्छ विथ पोजिटिभ टाइपको है। अनि यदि हजुरलाई यो अझै पनि के हजुरलाई यो क्युएनए भिडियो भनेको के हो भनेर कन्फ्युज हुनुहुन्छ भने एकचोटि युट्युबमा गएर सर्च पनि गर्नुहोला होइन, यो क्युएनए भिडियो भनेर। अनि त्यसमा चाहिँ हजुरले एउटा आइडिया लिन पनि सक्नुहुन्छ, ए यस्तो यस्तो टाइपको रहेछ भनेर। अनि फेरि आएर यहाँ कमेन्ट्स गर्न सक्नुहुन्छ। मैले त्यो स्टोरीमा राखेँ अनि हजुरले रिप्लाई गर्नु भएन। अनि मैले यस्तो सोचेँ कि अब मैले इन्स्टाग्रामको स्टोरीमा त राखेको छु होइन, त्यहाँ चाहिँ अब हजुरले कमेन्ट गरिसकेपछि सिर्फ मैले मात्र देख्न पाएँ नि त। अब मैले यहाँ युट्युबको भिडियोमा हजुरले कमेन्ट्स गरिसकेपछि त सबै पब्लिकली देख्नुहुन्छ, सबैजनाले देख्नुहुन्छ। अनि त्यही भएर पनि अनि मैले ल ल ठिक छ, मैले यो युट्युबमै भन्छु। अनि त्यसपछि चाहिँ नेक्स्ट यो पछिको भिडियो चाहिँ मैले हजुरलाई मेरो युट्युब जर्नीदेखि लिएर अनि अब जे पनि सोध्नुहुन्छ युट्युब जर्नी, इन्कमहरू, अनि मेरो हस्बेन्ड, अनि मेरो इनलज, मेरो वैदेशिक यात्रा, अनि मैले कुन कन्सल्टेन्सीबाट गरेँ, मैले यो चाहिँ डेमो दिएको जस्ट हजुरहरूलाई यस्तो यस्तो टाइपको क्वेसन सोध्न सक्नुहुन्छ भनेर होइन, अनि त्यो सोध्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यही भन्न चाहन्छु, सबैजनाले कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ मलाई। सबैजनाले है, सबैजनाले जसले हेरिदिनु भएको छ सबैजनाले क्वेसन सोधिदिनु होला। र मलाई इङ्ग्लिसमा टाइप गर्न आउँदैन, कसरी सोध्ने होला क्वेसन भनेर हजुरहरू उस गर्ने भयो, म गर्दिनँ, मलाई त नेपालीमा मात्रै आउँछ भन्नुहुन्छ भने तपाईँहरूले नेपालीमा पनि टाइप गर्न सक्नुहुन्छ। नेपालीमा टाइप गरेर पनि हजुरहरूले मलाई क्वेसन सोध्न सक्नुहुन्छ। मैले चाहिँ जस्तो क्वेसन गर्नुहुन्छ म त्यस्तै टाइपले एन्सर दिन्छु। ढुक्क भएर सोध्नु सबैजनाले है। ल त्यही हो, अब हामीहरू नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजनाले कमेन्ट्स गर्नुहोला है। ल त्यही हो, हामीहरू फेरि पनि नेक्स्ट भिडियोमा रमाइलो गफ गर्दै हजुरको क्वेसनको एन्सर दिँदै कुरा गरौँला। ल आजको लागि भिडियो म यहीँनिर एन्ड गर्छु। Bye bye everyone, take care, नमस्ते, जय नेपाल।